के अब सागरको मृत्यु भएकै हो त? के अब कान्छी सिरियलमा सागरलाई नदेखिने हो त? दर्शकवृन्द, यी सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सागरको मृत्यु भएको यो खबर झुटो होस् र फेरि पनि कान्छी सिरियलमा कान्छी र सागरको पहिलेकै जस्तै माया होस्, पहिलेको जस्तै सम्बन्ध होस् भन्ने चाहनुहुन्छ भने आजको भिडियोमा कान्छी र सागर भनेर कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, आज विचार गरौँ कि कान्छी र सागरको त्यस्तो सुख मायाप्रति कसले कति धेरै श्रद्धा अनि माया गर्नुहुन्छ भनेर आजको भिडियोमा पक्कै थाहा हुनेछ। किनकि आज जो व्यक्तिले यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा कान्छी र सागर भनेर कमेन्ट गर्नुहुन्छ, उहाँहरूले साँच्चै सागर र कान्छीको जोडीलाई पक्कै माया गर्नुहुन्छ। दर्शकवृन्द, तपाईँ पनि कान्छी र सागरको जोडीलाई साँच्चै माया गर्नुहुन्छ होला। भनिन्छ नारी काली हुन्, नारी देवी हुन्। त्यस्तै आज यस कान्छी सिरियलमा पनि कान्छीले आफूलाई देवी अनि कालीको रूपमा साबित गरेर त्यो बेहोसीबाट होसमा आइसके पछाडि उग्र रूप लिएर गइन् त्यो घरबेटीको घर। दर्शकवृन्द, अब के कान्छीले घरबेटीको हत्या गर्छिन् त? हत्या गरिसके पछाडि सागरलाई कुनै एउटा कोठामा राखेको हुन्छ त? यो सबै जान्नको लागि आज हामीसँगै अन्तिमसम्म जोडिनुहोला र भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला। दर्शकवृन्द, मान्छेको जीवन न हो भने जस्तै अनि सोचे जस्तै कहाँ हुन्छ र आज त्यस्तो राम्रो जोडीको समय यस्तो आएको छ। आज कान्छीको जीवन खराब भएको छ, कान्छीको जिन्दगीमा आँसुको भेल भएको छ। त्यति राम्रो सागरसँगको जोडी आज कान्छी एक्लै भएकी छिन्। दर्शकवृन्द, तपाईहरूले पनि कान्छी भाग 228 त पक्कै हेरिसक्नुभयो होला र त्यो हेरिसके पछाडि कतै न कतै तपाईँको मनमा एक प्रकारको आशा पलाएको होला कि अब कान्छी गएर घरबेटीको घरमा घरबेटीलाई त्यस सागरलाई गरेको अन्याय अनि सागरको त्यस्तो झुटो समाचार या भनौँ साँचो पनि हुन सक्ने समाचार फैलाएको मुख्य कारण भनेको घरबेटी नै हो। अब भने कान्छीले त्यस घरबेटीलाई जे पनि गर्न सक्छिन् र कतै सागरलाई त त्यस घरबेटीले कुनै कोठामा राखेको त छैन भन्ने जिज्ञासा तपाईँ हाम्रो मनमा पक्कै उब्जिएको छ गएको एपिसोड हेरिसके पछाडि। र दर्शकवृन्द, आज भने म त्यही कान्छी भाग 228 को छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, कान्छीको आज यस्तो अवस्था हुनुमा सबैभन्दा ठुलो हात त्यही कान्छीको सासु आमाको रहेको छ। तपाईहरूलाई पनि थाहा नै छ कि कान्छीको सासु आमाले कहिले पनि कान्छीलाई आफ्नो बुहारी जस्तै कहिले ठानिनन्। जहिल्यै कान्छीको सासु आमाले सागरबाट कान्छीलाई छुटाउन चाहन्थिन् र त्यसैले गर्दाखेरि कान्छीको सासु आमा यानि कि सागरको आमा त्यही घरको घरबेटीसँग मिलेर विभिन्न योजनाहरू तयार गरेकी हुन्। आफ्नै छोराको त्यस्तो राम्रो घरबार बिगार्नको लागि कान्छीको सासु आमाले यो सब खेल खेलेकी हुन्। अझ आफ्नै छोरालाई आफ्नै बुहारीबाट छुट्याउनको लागि आफू घरमा बस्ने घरबेटीसँग मिलेर कान्छीलाई सागरको साथबाट छुट्याएर तँलाई जिम्मा लगाइदिन्छु भनेर कान्छीको मोल समेत गरेकी हुन्छिन्। अरे कस्तो अपराधी सासू कि आफ्नो बुहारीलाई आफ्नै छोराको संसारबाट अलग गराउन खोजिरहने र अझ त कान्छीलाई छुट्याए बापत आफ्नै सासु आमाले पैसा समेत लिने त्यस्तो कुकर्म सासु आमाले गरेकी हुन्छिन् र त्यही अनुसार कान्छीलाई विभिन्न दुःखहरू दिँदै गइरहेकी हुन्छिन्। तर कान्छीले सासु आमाको त्यस्तो अत्याचारदेखि कहिल्यै पनि हार मानिनन् र मनमा एउटा अठोट लिएकी थिइन् कि जसरी नि मेरो सासु आमालाई भोलिको दिनमा राम्रो बनाएर नि छाड्छु भन्ने अठोट लिएर अगाडि बढिरहेकी थिइन्। फलस्वरूप सासु आमाको मन पनि परिवर्तन भएको थियो। हो दर्शकवृन्द, तर मन परिवर्तन भइसके पछाडि पनि निकै ढिलो भइसकेको थियो। कान्छीलाई पाउनको लागि त्यस घरबेटीले धेरै योजनाहरू बुनिसकेको थियो र अन्तिममा जब घरबेटीले थाहा पायो कि कान्छीलाई पाउनको लागि अब कान्छीको सासुआमाले काम गर्दिनन् भन्ने जब घरबेटीले थाहा पायो, थाहा पाइसके पछाडि उसले विभिन्न गुन्डाहरू परिचालन गर्यो र त्यस गुन्डाहरूले क्रमशः सागरलाई दुःख दिँदै गए। कहिले बाटोमा छेकेर सागरलाई कुट्ने त कहिले विभिन्न कामहरूमा डिस्टर्बहरू पुर्याइरहने जस्ता कार्यहरू भइरहेको थिए। यता घरमा कान्छी भने सागरको लागि विभिन्न परिकारहरू बनाउँदै घरमा आफ्नो सानी छोरीलाई हेर्दै बसिरहेको थिइन्। घर परिवार एकदम खुसी साथ बितिरहेको थियो। तर मान्छेले जस्तो सोचेको हुँदैन त्यही कुरा घटेको हुन्छ भने जस्तै कान्छी सिरियलमा पनि आज कान्छीको सिउँदो पुछिएको छ र कान्छीको हातबाट चुराहरू फुटाइएको छ। उसको जिउमा सेतो कपडा पहिरन लगाइएको छ। हो दर्शकवृन्द, यी सबै कुराहरूको मुख्य जड भनेको कान्छीको सासु आमा नै हुन्छन्। एक दिन कान्छीले सागरलाई वेट गर्दै गर्दाखेरि कतिखेर सागर आउनुहुन्छ, कतिखेर श्रीमान आउनुहुन्छ भनेर बस्दै गर्दाखेरि श्रीमान बेलुका समेत पनि नआइसके पछाडि कान्छीको मन धेरै आत्तिन्छ, ऊ धेरै डराउँछिन् र कान्छी पुरानो घरबेटीको घर पुग्दै गर्दाखेरि घरबेटीले अनेकौँ कुराहरू भन्छ र आफू बेहुलाको भेषमा आएर कान्छीलाई विभिन्न नहुने कुराहरू भन्छ र उसले टिभी खोलेर त्यो समाचार देखाउँछ। हो दर्शकवृन्द, त्यो समाचारमा भनिएको हुन्छ कि सागर बाटोमा आउँदै गर्दाखेरि ट्रकले ठोकेको थियो र ट्रकमा एक्सिडेन्ट पर्दै गर्दाखेरि पनि केही त भएको थिएन, तर त्यो ट्रकले पछाडि ब्याक गरेर सागरको मृत्यु भएको हो। यो खबरले कान्छीको होस हराउँछ र त्यही मौका पारेर घरबेटीले कान्छीलाई बेहुली बनाउँछ र कान्छीलाई सिन्दुर लगाइदिन्छ, अनेक नहुने कुराहरू समेत गर्छ। हो दर्शकवृन्द, कान्छीले त्यति माया गर्ने सागरको बारेमा त्यस्तो कुराहरू सुन्दाखेरि कान्छीलाई त्यो कुराले बेहोस बनाउँछ, उनले केही पनि थाहा पाउँदैनन् र जब कान्छी होसमा आउँछिन्, आइसके पछाडि त्यस राक्षसलाई विभिन्न कुराले छल गरेर त्यसलाई त्यहाँबाट लछार पछार पारेर कान्छी त्यहाँबाट भाग्नको लागि सफल हुन्छिन् र साथमा आफ्नो सासु आमालाई पनि त्यहीँ थुनेर राखेको हुन्छ। उहाँलाई ल्याउने कोसिस गर्छिन् तर कोसिस भने असफल रहन्छ। हो दर्शकवृन्द, यसरी नै कान्छीको त्यो रङ्गीन सिउँदो उजाडिएको हुन्छ। सारा गाउँलेहरूले यो सबै घटनाहरू थाहा पाउँछन् र कान्छीको परिवार शोकमा डुबेको हुन्छ र गाउँका सबै व्यक्तिहरू भेला भएर कान्छीको हातबाट चुरा फुटाइदिन्छन् र सिउँदोको सिन्दुर पखालिदिन्छन् र सेतो कपडा लगाइदिन्छन्। दर्शकवृन्द, त्यो बेलामा कान्छीको सासुआमा पनि धेरै दुखित हुन्छन् र तर पनि त्यस बेलामा पनि कान्छीको सासुआमाले यसले श्रीमानलाई खाई हिजोको दिनमा पनि आफ्नो पोइलाई टोकेको थिए भन्दै विभिन्न कुराहरू भन्छन् र त्यस्तो अत्याचार, त्यस्तो अन्याय गरेको देखेर सागरको आत्मा त्यहाँ आइपुग्छ र आत्माले भन्छ कि अहिले यस्तो अवस्थामा पनि त्यही बुहारीलाई दोष लगाउँदैछौ, यो सबै हुनुमा मुख्य कारण तिम्रै हात छ भनेर सागरको आत्माले आमालाई धेरै गाली गर्छ र आमाले माफी माग्छिन्, अबदेखि त्यस्तो नगर्ने बाचा गर्छिन्। तर दर्शकवृन्द, के गर्नु, जे हुनु थियो त्यो भइसकेको हुन्छ। सागरको आमाले कान्छीलाई भन्छन् कि सागरले हामीलाई छोडेर गइसक्यो। त्यस्तो खबर आमाको मुखबाट सुने पछाडि कान्छी बेहोसी अवस्थामा हुँदाहुँदै पनि त्यस्तो खबर असत्य हो, त्यस्तो खबर झुटो हो, त्यो सत्य होइन, जिउँदो मान्छेलाई मरेको नभन्नु भनेर निकै आमालाई झपार्छिन्। हो दर्शकवृन्द, कान्छीको आज त्यस्तो बेहोसी अवस्थामा पनि सागर जिउँदै रहेको उसले भान गर्छिन् र यो खबर सारा संसार फैलिन्छ। टिकटक, सोसल मिडिया, समाचार सबैतिर भाइरल हुन्छ। त्यत्तिकैमा कान्छीको आमा अनि बुवाले पनि थाहा पाउँछन् र आमा बुवाले थाहा पाइसके पछाडि कान्छीलाई भेट्नको लागि भनेर घरबाट आउँछन्। हो दर्शकवृन्द, हिजोसम्म त्यति धेरै माया गर्ने ज्वाइँको आज यस्तो अवस्था भएको सुन्दाखेरि कान्छीको आमा बुवाको पनि आँखाभरि आँसु हुन्छ, धेरै रुन्छन्, धेरै कराउँछन्। त्यही पनि कान्छीलाई सान्त्वना दिनको लागि भनेर त्यहाँ आउँछन्। हो दर्शकवृन्द, त्यहाँ आएर आखिरीमा किन यस्तो भयो, के भएर यस्तो भयो भनेर कुराहरू गर्दै गर्दाखेरि कान्छीको देवरले भन्छन् कि वास्तवमा हाम्रो दाइलाई मारिएको हो, उहाँ दुर्घटनामा पर्नु भएको होइन जस्तै धेरै व्यक्तिले भन्छन् भनेको सुनेर कान्छी त्यस्तो बेहोसी अवस्थामा पनि होसमा आउँछिन् र त्यो पुछिएको सिउँदोमा सिँदुर लगाउँछिन् र उग्र रूप लिएर त्यस अपराधीलाई मार्नको लागि भनेर घरबेटीको घरमा पुग्छिन्। हो दर्शकवृन्द, घरबेटीको घरमा जाँदै गर्दा उता घरबेटी भने त्यस्तो समयलाई खुसीको समय मानेर केक काट्नको लागि तयार भइरहेको हुन्छ। तर भने त्यही बेला कान्छी त्यहाँ उग्र रूप लिएर पुगेकी हुन्छिन् र कान्छीले त्यस अपराधीको अनुहारभरि केक बनाइदिन्छिन् र एपिसोडको अन्त्य हुन्छ। दर्शकवृन्द, अब के हुन्छ त? पक्कै पनि कान्छी त्यस्तो उग्र रूप लिएर त्यहाँ जाँदै गर्दाखेरि आज भने कान्छीले त्यस अपराधीलाई जे पनि गर्न सक्छिन्। यदि त्यस घरबेटी यानि कि त्यो अपराधीले सबै कुराहरू भनेन भने कान्छीले त्यसको हत्या पनि गर्न सक्छिन्। सबै वास्तविक कुराहरू भन्यो भने कान्छीले त्यसलाई घाइते बनाएर सागर जहाँ छन् त्यहाँ पनि जान सक्छिन्। दर्शकवृन्द, अब के हुन्छ त? यो सबै जान्नको लागि हामीले आउँदो भएको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षा गर्नुहोला।